नमस्ते साथीहरू, हेर्नुहोस् त यहाँ युकेमा दिनभरि झरी झरी छ हिजोबाट, अनि भोलि पनि छ झरी, आज पनि दिनभरि। तर बेलुका पख त कस्तो उग्रिएर 3-4 बजेपछि त उज्यालो भएर कस्तो रमाइलो दिन भयो क्या, घाम पनि लाग्ने रमाइलो भयो। अनि त बुढो ड्युटीबाट आउनु भएर ल है सिमी टिपौँ है, पहिलाको सिमीहरू यहाँ भित्रभित्र नटिपेकोहरू सबै छिप्पिन लाग्यो भन्नुभयो। ल त नि टिप्नुहोस् है, म भाँडा लिएर आएँ भनेर मैले थाप्दैछु क्या। त्यस्तो खासै त भएको छैन र पनि यसो अब आलुहरूसँग मिसाएर खानलाई, जेमा पनि मिसाएर खान चाहिँ अलिअलि भएको छ। कस्तो राम्रो छ क्या, हेर्नुहोस् न, मजाले भित्र पनि गेडै गेडा अनि बाहिरको पनि खान मिल्ने कलिलो। अनि भने नि मैले 3-4 थरीको सिमी छ, एकदम राम्रो। अनि यो फेरि अकबरे हो कि खै अब कुन खुर्सानी हो थाहा छैन, खुर्सानी पुरा थियो कि हामीसँग बिउ छरेको चाहिँ पहिल्यै हो कि अहिले घाम लागेपछि मात्रै उम्रियो नि त। अब अहिले खान मिल्दैन, अब फल्दैन होला, अब अर्को साल होला। ल हेर्नु, म त सिमी काटेर पनि रेडी गरेँ, गोलभेडा एउटा फलेको पनि टिपिदिनु भएछ। अनि जुकुनी र आलुसँग मिसाएर सिमी खान लागेँ कि आधा मात्रै छोडाएको छु सिमी। यता फेरि उता आलु पनि उसिनेछु, यता बनाउन लागेँ कि। जुकुनीसँग बनाउँदा चाहिँ कस्तो घेरम्लाको याद आउँछ कि मलाई त नेपालको घेरम्ला खाए जस्तै लाग्छ क्या, यहाँको घेरम्ला मिठै हुँदैन, बरु जुकुनी त मिठो हुन्छ नि गरेँ। अनि उता चाहिँ आलु पनि उसिन्दैछु। अनि त्यो क्यारोट र काँक्रो पनि छोरीलाई, छोरी उठ्यो अनि छोरीले फेरि काँक्रो काट्न लगाएँ क्या, काँक्रो र क्यारोट काट्न लगाएर आलु उसिनेको छोडाउन लगाएर यो चाहिँ अचार क्या, अचारको लागि रेडी। उता छोरी त ऊ चिया टन्न, उसको फेरि चिया छ। अनि यता चाहिँ दाल पनि पाक्यो, यता तरकारी पनि पाक्यो, दाल पनि झानेर भ्याएँ मैले, पुरा रातो खुर्सानीले झानेँ, फर्सी हालेछु क्या दालमा पनि, पहेँलो फर्सी। यता फेरि यो मिक्स भेजिटेबल फेरि छोरीले लिएर आएर रहेछ, आजै रहेछ लास्ट डेट फेरि। म त यो नि भुट्छु भनेर भुट्दैछ छोरीले। अनि यता चाहिँ यो हाम्रो अचार चाहिँ झानेर लेमन हालेर छोरीले, अनि पिरो नहालिकन अलिकति झिक्यो, अनि फेरि पिरो हालेर फेरि मलेको यस्तो मिठो ट्वाक्कै अमिलो अचार भयो। अनि मैले चाहिँ बाबुको लागि पस्किदिन लागेँ क्या। यो अचारहरू, यो मिक्स भेजिटेबलहरू एकदम मन पराउँछ, दाल, यो पहेँलो दाल एकदम मन पराउँछ छोराले। अनि आज चाहिँ एकदम भेजिटेरियन खाना खाने भनेको त उसलाई त कहाँ नि यत्रो तरकारीहरू हुँदा नि मम्मी भन्छ। अनि फेरि उता चिकन विङ्स उमालिदिएको क्या, मजाले स्टिम गरिदिएर, हेर्नु न सेतै छ है, ऊ त्यस्तो कस्तो मन पराउँछ, फेरि स्टिम गरे पनि हुन्छ क्या मासु त। ल छोरालाई रेडी गरिदिएँ।